सबैजना यो पटक चाहिँ हामीले हाम्रो यो गठबन्धनको उम्मेदवारलाई विजय गराउन सकेनौँ भने हामी कहिल्यै पनि हामीले फेरि विजय प्राप्त गर्ने छैनौँ। प्रदीप दाई टिकट लिएर हाम्रो क्षेत्रमा आउनुभयो। हामी त्यो दिनदेखि हाम्रो पार्टीको तर्फबाट पूर्ण रूपमा हामी नोमिनेसनको दिनदेखि नै हामी सँगै छौँ, हामी सहकार्यमै छौँ र वाम गठबन्धन, लोकतान्त्रिक वाम गठबन्धनको उम्मेदवारलाई जिताउने सङ्कल्पका साथ हामी सङ्कल्प गरेर अगाडि बढेका छौँ। मलाई विश्वास छ तपाईँहरूप्रति, मलाई भरोसा छ। हामीले अहिले खोजिराखेको, समाजले खोजिराखेको नयाँ पुस्ताको एउटा युवा जोस र जाँगरले भरिएको र प्रजातान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा र गणतन्त्र प्राप्तिको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उम्मेदवार हामीले पाएका छौँ। यसमा हामी सबैजना क्लियर हुनुपर्छ र निरन्तर रूपमा एउटा आन्दोलनको भट्टीबाट खारिएर आएको प्रदीप पौडेल, हामीलाई गर्व छ। म नेकपा माओवादी केन्द्रको तर्फबाट म बोल्दैछु। हामी विचारको हिसाबले, सिद्धान्तको हिसाबले हिजोसम्म पनि हामी फरक थियौँ, आज पनि हामी फरक छौँ, भोलि पनि हाम्रा बाटा फरक हुन सक्छन्। तर हामीले यो गठबन्धन किन गर्यौँ र अहिलेको आवश्यकता के हो भन्ने कुरामा मलाई लाग्छ तपाईँहरू कोही पनि, मैले जति अनुहारहरू यहाँ देखेकी छु, कसैलाई पनि यो कुरामा दुई मत छ, कसैले नबुझेको विषय छ जस्तो मलाई लाग्दैन। निरन्तर रूपमा विगत एक वर्षदेखि हामीले एउटा सडकबाट, एउटा आन्दोलनबाट, सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूको रक्षाको लागि, हजारौँको बलिदानबाट प्राप्त गरेका उपलब्धिहरूको रक्षाको लागि र स्वर्गीय गिरिजाप्रसाद कोइराला र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले गरेको बृहत शान्ति सम्झौतालाई सम्झेर हामीले अहिले यो गठबन्धनमा खुल्ला हृदयका साथ हामीले अरू केही कुरा पनि सम्झेका छैनौँ। हामीले प्राप्त उपलब्धिहरूको रक्षा गर्नको लागि, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई सही गणतन्त्रलाई संस्थागत गर्नको लागि, मुख्य गरी संविधानलाई बचाउनको लागि केपी ओलीले जुन प्रकारको एउटा अहङ्कार र आफ्नो त्यो व्यवहार देखाउनु भयो, त्यसको विरुद्धमा, केपी ओलीको अहङ्कारको विरुद्धमा, केपी ओलीको घमण्डको विरुद्धमा र राष्ट्रलाई यी एजेन्डाहरू जुन खतरामा पर्ने देखियो, त्यस कारणले गर्दाखेरि धेरै सोचेर, धेरै मेहनत गरेर, धेरै सङ्घर्ष गरेर कठिन र चुनौतीपूर्ण समयबाट हामी यो गठबन्धनलाई यहाँसम्म एउटा निष्कर्षमा पुर्याउनुपर्छ र हाम्रा उद्देश्यहरू प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यका साथै हामी यहाँ आएका छौँ। मलाई गर्व छ, हामी उम्मेदवार छैनौँ, हामी फरक पार्टी नेकपा माओवादी केन्द्र। हामी अहिले तपाईँहरू देख्नुहुन्छ प्रत्यक्षमा क्षेत्र नम्बर 5 मा मात्रै होइन, सिङ्गो काठमाडौँमा हेर्दाखेरि प्रदेशमा हाम्रो उम्मेदवारी नहुँदा नहुँदै पनि सङ्घमा तिनवटा सङ्घमा नेकपा माओवादी केन्द्रको उम्मेदवारहरू हुनुहुन्छ। हामी खुल्ला हृदयका साथ हामी सबै ठाउँमा एकदमै गठबन्धनलाई सफल बनाउनको लागि हामी लागेका छौँ।